नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाले रिङ रोड भित्र सञ्चालित कबाड संकलन केन्द्र हटाउने निर्णय गरेर आफूहरूलाई गरी खान नदिएको भन्दै कबाड व्यवसायी संघर्ष समिति अहिले आन्दोलनमा उत्रिएको छ। उनीहरूले गरी खान देऊ सरकार, छोटे राजाहरूको आतंक बन्द गर, कबाड व्यवसायीको रक्षा गर, कानुनी शासन लागू गर, अदालतको निर्णयको सम्मान गर जस्ता प्ले कार्ड बोकेका छन्, नाराबाजी गरेका छन्। मंगलबार पनि उनीहरू काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गर्न पुगेका थिए। सो क्रममा कबाड व्यवसायी र प्रहरीबीच झडप भयो। आन्दोलनकारीले काठमाडौँ प्लाजा सहित महानगरपालिकाको कार्यालय घेराउ गर्न खोजेका थिए, तर उनीहरूलाई प्रहरीले रोकेपछि झडपको स्थिति सृजना भएको थियो। प्रहरीले अगाडि बढ्न नदिएपछि प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका थिए। त्यसपछि प्रहरीले हस्तक्षेप गर्यो। झडपका कारण केही प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूले आज पनि आन्दोलन गरेका छन्। कबाड व्यवसायीको यो आन्दोलनले आज संसदमा पनि प्रवेश पायो। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोलेका आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले कबाड व्यवसायीमाथि भएको प्रहरी दमनबारे उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जवाफ दिनुपर्ने बताए। शाहले प्रहरीको लाठी चार्जबाट मंगलबार 50 जना कबाडी व्यवसायी घाइते भएको पनि जानकारी दिए। शान्तिपूर्ण जुलुसमा किन लाठी प्रहार भयो, गृहमन्त्रीबाट जवाफ चाहन्छौं। उनले भने, लोकतन्त्रमाथिको मजाक देखियो, सोझा नागरिकमाथि लाठी प्रहार गरेर के सन्देश दिन खोजेको हो, उनको प्रश्न थियो। यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहले त झनै कबाड व्यवसायीहरूलाई फोहोर लगेर काठमाडौँ महानगरपालिकाका कार्यालय र मेयर बालेन्द्र शाहको घर अगाडि थुपार्न भने। सिंहले व्यवसायीले सो काम गरे आफ्नो समर्थन पनि रहने बताए। कबाडीलाई भन्न चाहन्छु, सबै फोहोर महानगर र बालेन शाहको घर अगाडि लगेर थुपार्नुहोस्, त्यसमा हाम्रो समर्थन छ। उहाँले सिकाउनु भएको ट्रिट फर ट्याट हुन्छ। उहाँले सडक विभाग अगाडि लगेर फोहोर थुपार्नु भएको हो, सिंहले भने। कबाडलाई नहटाउन अदालतले अन्तरिम आदेश दिएको पनि उनले संसदमा बताए। रंगभेद र जातीय भेद कायम रहेको भन्दै उनी आक्रोशित भए। एउटा वर्गले आन्दोलन गर्दा पानीको फोहोरा प्रहार गर्ने भए पनि मधेसका जनतालाई देख्नै नहुने किन भयो भन्ने प्रश्न सिंहको छ। उनले प्रदर्शनमा घाइतेहरूको निशुल्क उपचार हुनुपर्ने बताए। आन्दोलनको क्रममा प्रहरीले दमन गर्दा दर्जनौं घाइते भएको र ट्रमा सेन्टरमा उपचार भइरहेको उल्लेख गर्दै सिंहले सरकारसँग निशुल्क उपचारको पनि माग गरेका छन्। यता आइतबारदेखि आन्दोलनमा उत्रिएका कबाड व्यवसायीहरूले आफूहरूको व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोड भित्रका कबाड हटाउन महानगर लागि परेको आरोप लगाएका छन्। आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीको धरपकड र दमनप्रति पनि संघर्ष समितिले भर्त्सना गरेको छ। प्रहरीको लाठीचार्जबाट आन्दोलनकारीहरू कुमोद प्रसाद शाह, राजु महतो, केदार शाह, नन्दकिशोर यादव गम्भीर घाइते हुनुको साथै अन्य दर्जनौं आन्दोलनकारी घाइते भएका छन्। उनीहरूको काठमाडौँ स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिकाको डोजर आतंक विरुद्ध आज हजारौं संख्यामा उपस्थित कबाड व्यवसायीहरूको विशाल प्रदर्शनमाथि प्रहरीको धरपकड र दमन भएको प्रति संघर्ष समितिको घोर आपत्ति छ। संघीय लोकतान्त्रिक गणतन्त्रमा राजाको प्रत्यक्ष शासनको झल्को दिने गरी न्यायसंगत माग राखी शान्तिपूर्ण आन्दोलनमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीको निर्मम आक्रमण र दमन निन्दनीय छ। कबाड व्यवसायीले उठाएका मागहरू देशको शान्ति, सुरक्षा एवं कानुनी शासनसँग सम्बन्धित रहेकाले यसलाई तत्काल सम्बोधन गर्नुको सट्टा राज्यले यसरी प्रहरी लगाएर आन्दोलनकारीमाथि दमन गर्नु लोकतन्त्रको उपहास हो, समितिद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यता कबाड संकलन केन्द्रका कारण धेरै असुरक्षा बढेको गुनासो जनप्रतिनिधिहरूले नै गरेपछि नक्सा पास नगरी राखिएका कबाड संकलन केन्द्रमा महानगरले यसअघि डोजर चलाएको थियो। महानगरका अनुसार महानगरभित्र 90वटा कबाडी संकलन केन्द्र रहेको र 32वटै वार्डमा कतै पनि कबाडी व्यवसाय राख्न नदिने नीति महानगरको छ। महानगरले यसअघि माइकिङ गरेर कबाड संकलन केन्द्र हटाउन सूचना गरेको थियो, तर कबाड व्यवसायीले कबाड संकलन केन्द्र हटाउन नमानेपछि महानगरले डोजर समेत चलाएको थियो। तर अदालतको आदेश विपरीत कबाड व्यवसायमाथि काठमाडौँ महानगरपालिकाले व्यवसायीहरूको फर्म तोडफोड गर्न थालेपछि शान्ति सुरक्षाको प्रत्याभूतिको मागसहित कबाड व्यवसायीहरू आन्दोलनमा छन्। उनीहरूले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले अदालतको आदेशको समेत अवज्ञा गरेको बताएका छन्। कबाड व्यवसायीहरूलाई तत्काल नहटाउन अदालतले दिएको अन्तरिम आदेशको बेवास्ता गर्दै महानगरले कबाड व्यवसायीको टहराहरूमा डोजर चलाएको व्यवसायीहरूको गुनासो छ। आफूहरूको रोजगार गर्न पाउने हकको सुनिश्चितता नभएसम्म आन्दोलन जारी रहने आन्दोलनकारीले बताएका छन्। कबाड व्यवसायीहरूले महानगर प्रमुख शाहको राजीनामा समेत माग गरेका छन्। कबाड व्यवसायीहरू र काठमाडौँ महानगरपालिका बीच चलिरहेको यो टसल अनि यसमा संसदमा पनि सांसदहरूले उठाएका प्रश्नबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।